फाइल खोल्छौँ भन्छ, कसले गरेको छ? बदमासी हामीले गरेका छौँ र फाइल खोल्ने हो, यिनीहरूले गरेका छन्। गिरिबन्धु टी स्टेट बदमासी गर्ने त अहिले प्रधानमन्त्री हुनुभएको छ। यिनीहरूबाट के इच्छा भनौँ न, हामीले यो परिवर्तनको हामीले आकाङ्क्षा राखेर हुन्छ र हुँदैन, त्यो गलत कुरा हो। अब हाम्रो देशमा अपराधीहरूलाई मृत्युदण्ड दिन किन नहुने? अब प्रचण्डजीले मजाले अगाउनु भयो, उहाँका कार्यकर्तालाई, उहाँका आसेपासेलाई सबैलाई खुवाउनु भयो, डम्म भुँडी भयो, अगाउनु भयो, सबैजना अगाएर। अनि त्यहाँपछि ओलीजी अझ भोकाए जस्तो लाग्यो, अथवा समाजलाई पनि त्यो भोकाए जस्तो लाग्यो, अथवा त्यो राजनीतिक पार्टीहरूलाई पनि भोकाए जस्तो लाग्यो। जो जो बदमास छन् छानेर जनताले बदमासी गर्ने व्यक्तिहरूलाई दिन्छन्, के भन्छ, मत दिन्छन्, उनीहरूलाई संसदमा पुर्याउँछन्, उनीहरूलाई सरकारमा पुर्याउँछन्, उनीहरूलाई माथिल्लो ओहदामा पुर्याइदिन्छन्। यिनीहरूका आफ्नै बैङ्क छन्, पार्टीहरूका आफ्नै किसिमका हस्पिटल छन्, आफ्नै किसिमका कलेज छन्, आफ्नै नाम पनि आफै राखेका छन्, कोही मदन भण्डारी कलेज, कोही बिपी, अनि त्यहाँपछि बिपी कोइराला मेमोरियल ट्रस्ट के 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 अब थुप्रै किसिमका ऊ हुने, अनि यसैमा भ्रष्टाचार गर्ने। के गरे बिपीले नेपालका निमित्त? मदन भण्डारीले के गरे नेपालका निमित्त?
विगत लामो समयदेखि वकालत गरेर सामाजिक अभियन्ता भएर काम गरेर आजसम्म हिँडिराख्नु भएको छ। यसको यो सामाजिक अभियन्ता बनेर नै काम गर्नुको मुख्य उद्देश्य तपाईँको के हो?
यो सबैभन्दा ठुलो कुरा त के छ भन्नाले यो हाम्रो यो टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु। केही मेरा कुराहरू यहाँ मैले राख्ने पाउने अवसर मैले प्रदान गर्नुभयो तपाईँहरूले। यो टेलिभिजन परिवारप्रति मेरो हार्दिक भनौँ कृतज्ञता छ। कुरा के हो त भन्नाले प्रथमतः कुरो के हुँदो रहेछ भने समाज जबसम्म बदलिँदैन, समाजलाई बदल्न सकिँदैन, नत्र म एउटा मानिस भएको पनि त्यति मैले कमाउला, मैले या गरौँला, मैले कुनै पनि चिजहरू गरौँला, तर त्यसको सार्थकता मैले देखिनँ। मानव भएर जन्मिसकेपछि मानिसले के त भन्नाले यो समाज, यो देशलाई, यो राष्ट्रलाई, आफू जन्मेको धरतीलाई सबैभन्दा प्यारो गर्नुपर्ने बाध्यता अथवा मैले देखेँ, मेरो हृदयले त्यो दियो। र मैले जति जे गरेको पनि, कमाए पनि नकमाए पनि, जे जसो गरे पनि, अथवा बिजनेस गरे पनि, अथवा जे जसो गरे पनि यो धरती छ, यो धरतीलाई हामीले जहिले पनि सिरोपर राख्नुपर्छ भन्ने मान्यता मेरो हो। त्यही भएर म यो सामाजिक अभियन्ता भएर यो देशमा रहेका गलत प्रवृत्ति विरुद्ध म जहिले पनि आवाज उठाइराख्ने र यो प्रवृत्ति राम्रो भएन, यो गलत भयो, यो राम्रो गर्नु पर्थ्यो, किन गरेनन् यिनीहरूले, अझै पनि सुध्रिनुपर्छ। राजनीतिमा लागेका व्यक्तिहरू यो आपराधिक सङ्गठन गठनहरू गरेर, सङ्गठन बनाएर, समूह बनाएर अनि विभिन्न ठाउँमा व्यापारीहरूलाई अथवा सार्वजनिक जनतालाई, कर्मचारीहरूलाई जहिले पनि एउटा भनौँ न थिचोमिचोमा राख्ने जुन प्रचलन छ, यसको अन्त्य होस् भन्ने चाहेर नै यो म अगाडि बढेको हो।
भर्खरै मात्र हाम्रो जुन यो एउटा देश चलाउने राजनीतिक दल भनौँ होइन, एउटा नेतृत्व गर्ने दलहरू चाहिँ परिवर्तन भएको छ। अहिलेको परिप्रेक्ष्यमा यो राजनीतिक स्थितिलाई तपाईँले कसरी हेर्नुहुन्छ?
यो यस्तो हो, यो के भन्नाले यो के परिवर्तनको केही मैले औचित्य देखेको छैन। यिनीहरू के हो भने एउटाले लुटेर सक्यो अनि अर्को आयो, अर्कोले लुट्नुको लागि आएका हुन् यिनीहरू। यसमा कुनै पनि तपाईँको के नमान्नुहोस् भने राष्ट्रका निमित्त हो, यो जनताका निमित्त हो, यो समाजका निमित्त हो, यो सामाजिक परिवर्तनका निमित्त हो, यो राजनीतिक परिवर्तनका निमित्त हो भन्ने कुरा छैन। यो त के छ त भन्नाले एउटाले खायो, अगायो र अर्को अलि भोगो थियो, त्यो भोगो मान्छे फेरि आयो। अब प्रचण्डजीले मजाले अगाउनु भयो, उहाँका कार्यकर्तालाई, उहाँका आसेपासेलाई सबैलाई खुवाउनु भयो, डम्म भुँडी भयो, अगाउनु भयो, सबैजना अगाएर। अनि त्यहाँपछि ओलीजी अझ भोकाए जस्तो लाग्यो, अथवा समाजलाई पनि त्यो भोकाए जस्तो लाग्यो, अथवा त्यो राजनीतिक पार्टीहरूलाई पनि भोकाए जस्तो लाग्यो, अथवा कति मात्रै प्रचण्डलाई खुवाउने भन्ने नेपाली काङ्ग्रेसलाई लाग्यो। अनि नेपाली काङ्ग्रेसले यतापट्टि साथ दिएर ओलीलाई बनाएको, सबैले खाना पाउनुपर्छ भन्ने यिनीहरूको मिल के भने यो बालेनले एउटा स्ट्याटस हाल्नु भएको थियो, काले काले मिलेर खाउँ भाले भन्ने कुरा। त्यही काले काले मिलेर भाले खानको निमित्त मात्रै आएका हुन्, यो कुनै समाज परिवर्तन गर्नको निमित्त। यहाँ भनौँ न फाइल खोल्छौँ भन्छ, कसले गरेको छ? बदमासी हामीले गरेका छौँ र फाइल खोल्ने हो, यिनीहरूले गरेका छन्। गिरिबन्धु टी स्टेट बदमासी गर्ने त अहिले प्रधानमन्त्री हुनुभएको छ। नेपालीलाई सबैले के भन्छ भुटानी बनाइदिने मान्छे परराष्ट्र मन्त्री हुनुभएको छ। यस्ता यस्तै विभिन्न काण्डमा मुसिएका व्यक्तिहरू मन्त्रीहरू भएका छन्। यिनीहरूबाट के इच्छा भनौँ न हामीले यो परिवर्तनको हामीले आकाङ्क्षा राखेर हुन्छ र हुँदैन, त्यो गलत कुरा हो। उहाँहरू अगाडि जानको निमित्त, अगाडि नेपाललाई लैजानका निमित्त होइन, आफू धनीमनी भएर अगाडि बढ्नका निमित्त उहाँहरू यो सत्ता चेन्ज गर्नुभयो, आउनुभयो, खानुहुन्छ, फेरि अर्को बजेट ल्याउनुहुन्छ अर्को वर्ष, अनि त्यहाँ पनि खानुहुन्छ, त्यहाँ मिल्दैन अर्को, यिनीहरूको चोचोमोचो मिल्दैन, यिनीहरूको खानपान मिल्दैन।
अनि फेरि खानपान नमिलेपछि अनि फेरि अर्को चेन्ज गर्नुहुन्छ, देउवालाई प्रधानमन्त्री बनाउनु अथवा यी तिनजना नै हुन् अहिलेका त, अब ओली, देउवा र प्रचण्डजी, यी तिनजनालाई भनौँ पालो पालो पुर्याउने र कार्यकर्ताहरूले बाँडे चुडेर यो देशको के भन्छ ढुकुटी रित्याउनका निमित्त उहाँहरूको उपस्थिति भएको। केही परिवर्तन हुने, उहाँहरूको औचित्य पनि छैन, उहाँहरूको के भन्छ केही गरौँला भनेर आएका पनि होइनन्। त्यो कसरी मिलाएर भनौँ न त्यो भोलि भनौँ न फाइलहरू छन् त्यसलाई पनि मिलाउने फाइलहरू पनि छन्। अब जस्तै यिनीहरूका थुप्रै फाइल छन्, अब जस्तै यो कुनै कोही पनि पक्रिन्न। रविजीको आएको छ त्यो सहकारीको कुरा, त्यो पनि केही हुँदैन, केही हुनेवाला छैन। किनभने यी सर्पको खुट्टा सर्पले देखे भने जस्तै, किनभने गलत गरेको त उसले पनि देखाएको छ, रविले अरूको पनि गलत देखाएको छ, अरू अरूले फेरि अरू उहाँहरूकै त हो राजनीतिक फाँड त, अरू त छैन, अरू त नयाँ कोही मान्छेहरू आएको छैनन्। काङ्ग्रेस एमाले र माओवादी मात्रै आएका हुन् यिनीहरू, अथवा साना साना दलहरूले अलिअलि खाना पाएका हुन्। अब यही हो, उनीहरूले बाँडीचुँडी काले काले मिलेर खाउँ भाले भनेर त्यहीका निमित्त यो राजनीतिक परिवर्तन भएको हो। अब हुनसक्छ कुनै गृहमन्त्रीले अथवा प्रधानमन्त्रीले उनीहरूका गलत फाइलहरू खोलिदिन्छन् कि र हामी जेलमा जानुपर्छ कि भन्ने ओलीजीलाई पनि डर थियो। यता आरजु देउबा त 2 वर्ष जति 2 महिना जति दिल्लीमै बसेर आउनुभयो आराम गरेर, के बिरामी भयो भन्नुभयो। अहिले त बिरामी हुनुभएको छैन, त्यो बेला तुरुन्तै बिरामी हुनुपर्ने रहेछ उहाँहरूलाई। के भने केही अप्ठ्यारो पऱ्यो भने तुरुन्तै बिमार लाग्ने बिमार छ उहाँहरूलाई, त्यो राजनीतिक बिमार भन्छ त्यसलाई। राजनीतिक बिमारमा उहाँ बस्नुभयो। अब विभिन्न किसिमका मानिसहरू अब यस्तै छ, यस्तै गरी चलिराखेको छ।
तपाईँको तात्पर्य चाहिँ अब यी राजनीतिक जति पनि ठुला दलहरू छन् सबै बाँडीचुँडी खाने हो र अब विगत लामो समयदेखि तपाईँ पनि राजनीतिक दल बनाउँदै आफ्नो नेतृत्वमा लाँदै जानुभएको छ होइन? अनि यो परिप्रेक्ष्यमा अब यो राजनीतिक दलले जुन यो खालको प्रवृत्ति देखाउने कहिलेसम्म अन्त्य होला त?
यो अन्त्य यस्तो छ, अब परिवर्तन हुनु पऱ्यो, सिस्टम परिवर्तन हुनु पऱ्यो। जस्तै चाइनाको जस्तो कानुनहरू बन्नु पऱ्यो, जस्तै मुस्लिम कन्ट्रीहरूको जस्तो, इस्लामिक कन्ट्रीहरूको जस्तो कानुन बन्नु पऱ्यो। त्यही भारतमा पनि मृत्युदण्डको कानुन छ। अब हाम्रो देशमा अपराधीहरूलाई मृत्युदण्ड दिन किन नहुने भन्ने प्रश्न हो, कुरा हो। यसमा सायद म मात्रै होला, एक्लै होला, यो मृत्युदण्डको कानुन बन्नुपर्छ नेपालमा। यहाँका अपराधीहरूलाई मृत्युदण्डको कानुनद्वारा यिनीहरूलाई सजाय गर्नुपर्छ भन्ने म मात्रै हो, नेपालमा म मात्रै होला सायद। मैले धेरैजनासँग कुरा गरेँ, ठुल्ठुला नेताहरूसँग पनि कुरा भयो, भनौँ न ठुला पार्टीका नेताहरू, म त पार्टी भन्दैन, हजुरले पार्टी भन्ने कुरा गर्नुभयो, यो एउटा आपराधिक समूह हो भन्छु मैले जहिले पनि आपराधिक समूह भन्ने गरेको छु। यो आपराधिक समूहका नायिकाहरूसँग पनि कुरा भयो। यो मेरो भनेको एजेन्डा तपाईँहरूले राख्नुहुन्छ कि हुन्न, यो राख्नुहुन्छ भने ठिक छ, मैले जहाँ जे सहयोग गर्नुपर्छ गर्ने हो, म आफैले माथि राजनीतिमा आउनुपर्छ भन्ने कुरा होइन। तर के हो त भन्दा यो मेरो बनाएको एजेन्डा छ, यसलाई राखिदिनुहोस् एउटा ठाउँमा भनेको कसैले पनि स्वीकार्न सक्नु भएन। किन भन्नाले मृत्युदण्डको कानुन दियो भने अधिकांश राजनीतिमा लाग्ने, अधिकांश के भन्छ यो ब्युरोक्रेसमा भएका मान्छेहरू सबै समाप्त हुन्छन् भन्ने मलाई लाग्छ। अहिलेसम्म राजनीतिक नियुक्ति भएका मान्छेहरू सबै समाप्त हुन्छन्। त्यो भएको कारणले पनि उहाँहरूले बनाउन चाहनुहुन्न। र यो कानुन बनाएपछि अझ कसैले के लिन्छ भने हिन्दू राष्ट्र भएको ठाउँमा मृत्युदण्ड हुँदैन भन्छ। हिन्दू राष्ट्र भएको ठाउँमा पनि मृत्युदण्ड हुन्छ। किन भन्नाले आपराधिक क्रियाकलापमा संलग्न भएका व्यक्तिहरू भनेका मानिस होइनन्, तिनीहरू त राक्षस हुन्। राक्षसलाई वध गर्ने भने त हिजो हिन्दू धर्मको शास्त्रमा पनि त लेखेको थियो, विभिन्न ठाउँमा दिएको छ नि त, विभिन्न ठाउँमा वध गरेको छ नि त। वध गर्ने हो, मृत्युदण्ड नदिने, वध गर्ने। मैले यो एउटा अभियानलाई सञ्चालन गरिराखेको छु, एक्लै भए पनि मैले विभिन्न मिडियाहरूमा म प्रस्तुत भइरहेको छु, मैले दिइरहेको छु, मैले कुरा भनिराखेको छु। तर यसको लागि धेरै समय लाग्छ होला। तर यो कानुन नेपालमा एकचोटि अवश्य बन्छ र नेपाल तब बन्छ, यो मृत्युदण्डको कानुन बन्यो भने तब मात्रै नेपाल बन्छ, नत्र नेपाल बन्दैन। होइन भने यहाँ सानो सानो कुरामा पनि भ्रष्टाचार छ, सानो सानो कुरामा, धेरै ठुलोको कुरा नगरौँ। ठुलो कुरा त उहाँहरू मिलाएर खानुहुन्छ, उहाँहरू बहुमत ल्याउनुहुन्छ, जनताले बहुमत दिइदिन्छन्। जो जो बदमास छन् छानेर जनताले बदमासी गर्ने व्यक्तिहरूलाई दिन्छन्, के भन्छ मत दिन्छन्, उनीहरूलाई संसदमा पुर्याउँछन्, उनीहरूलाई सरकारमा पुर्याउँछन्, उनीहरूलाई माथिल्लो ओहदामा पुर्याइदिन्छन्। अनि उनीहरू त्यही जनताको पाएको मतको कदर नगरेर अनि त्यसैबाट भ्रष्टाचार गर्ने काम मात्रै गर्छन्। देशलाई बनाउने, देशलाई समृद्ध बनाउने, देशलाई विकासको बाटोमा अगाडि लैजाने, देश भनौँ न विकास निर्माणका सवालका कुरामा अगाडि बढाउने हिसाबमा उहाँहरू हुनुहुन्न जस्तो मलाई लाग्छ। हुनुहुन्न कि लाग्छ मात्रै होइन, हो, पक्कै नै त्यही हो। उहाँहरूले यो के भन्छ नेपाल बनाउनेतर्फ उहाँहरूको सोचाइ नै छैन। कसरी लुट्ने? अहिले तपाईँ जानुहोस् सिंहदरबारमा, सिंहदरबारमा गेटबाट छिर्ने बित्तिकै त्यहाँका त्यो मन्त्रीहरूका पिए पछाडि पछाडि लाग्छ। यसले के काम ल्याएर अनि हामीले भ्रष्टाचार गर्न कसरी सजिलो हुन्छ भन्ने, कुन मन्त्रालयमा जानुहुन्छ भन्ने कुरा तपाईँ गेटमै थाहा हुन्छ। तपाईँलाई के थाहा हुन्छ त भन्नाले कहाँ कुन मन्त्रालयमा जाने र के काम ल्याएर आएको छ, त्यसको सायद आधा जग्गाको काम ल्याएछ भने आधा, कुनै योजनाको काम ल्याएछ भने 10-15% जति अहिले भइराखेको छ त्यहाँ। अहिले त्यहाँ तपाईँ मान्नुहुन्छ सुशासनका के कुरा गर्ने, के के सुशासन छ यहाँ? त सुशासनै छैन। यस्तो किसिमको अपराधीहरूको त्यहाँ थलो छ सिंहदरबार। सिंहदरबार अपराधीहरू बस्ने यो थलो भयो। त्यो भएको कारणले साह्रै ठुलो अभिशाप छ नेपालका लागि र नेपाली जनताका लागि, एकदम ठुलो अभिशाप छ भन्ने लाग्छ मलाई।
अब कुरा गरौँ, अब यो तपाईँले भ्रष्टाचार गर्नेहरूलाई, विभिन्न अपराधी गर्ने गिरोहहरूलाई पनि मृत्युदण्ड दिनैपर्छ भन्नुभएको छ, माग गरिरहनु भएको छ, विगत केही समयदेखि यसरी लागिराख्नु भएको छ।
हजुर,
तर यो कुरामा तपाईँलाई सपोर्ट गर्नको लागि जस्तो सरकारी क्षेत्र अनि जुन विभिन्न राजनीतिक दल, विभिन्न यो सामाजिक कार्य गर्ने जस्तो मानवाधिकार कुराहरू पनि छ होइन, ती कुराहरूसँग अथवा ती व्यक्तिहरूसँग, ती संस्थाहरूसँग कुरा गर्दाखेरि तपाईँले के पाउनु भएको छ त?
यिनीहरूसँग यस्तो छ यता हेर्नुहोस्, यो सबै सरकारी भनेका त त्यही सरकारी अब चोरै भन्नु पऱ्यो कि अथवा के भनौँ, सरकारी भनौँ न लाइसेन्सवाला डाँकाहरूले त मसँग के कुरा गर्थे र गर्दै गर्दैनन्। उनीहरू त्यत्तिकै भन्दाखेरि डराउँछन्। लाइसेन्सवाला डाँकाहरू भन्नाले अपराध गर्नको लागि के भन्छ यो कानुनी रूपमा सरकारले नै राम्रो किसिमको बनाइदिएको भनौँ न सरकारी अपराधीहरूले त मसँग कुरै नै गर्दैनन्, कुरै गर्नु डराउँछन्। अर्को कुरा के हो त भन्नुहुन्छ भने उहाँहरूकोमा एउटा कुरा के छ भने हामीले खाइराखेका छौँ, एक दुईजना मात्र यहाँ बोलेर केही हुनेवाला छैन। हामी त लुट्नुको निमित्त हामीले सङ्गठन स्थापना गऱ्यौँ, लुट्नुको निमित्त हामी ब्युरोक्रेसमा अथवा सरकारी नोकरीमा लाग्यौँ, हामी सुरक्षाकर्मी भयौँ, हामी अब आयोगमा आयुक्त भयौँ। हामी त लुट्नुको निमित्त लाइसेन्स प्राप्त गरेको हो भनेपछि उहाँहरूले भनेर केही हुनेवाला छैन भनेर मलाई टेर्दै टेर्दैनन् एउटा कुरा होइन। दोस्रो कुरा के त हो भन्नुहुन्छ भने उहाँहरूको खुनमै रगतमै तपाईँको के छ भन्नुहुन्छ भने भ्रष्टाचार गर्ने, अपराध गर्ने, अपराधीहरूको आपराधिक रगत नै उहाँहरूको शरीरमा दौडेको छ भन्नाले त कहाँ उनीहरू त केही भन्ने मलाई सम्झाउनेमा कुरै सुन्दैनन्। किन कुरा सुन्ने? आज लुट्ने कति हो भनेर उनीहरूको विचारमा त्यो आउँछ भनेपछि अब मलाई कहाँ त्यस्ता कुराहरू सोधेर बसिराखेर उनीहरू त्यो भ्रष्टाचार गरेर अपराध गरेर आपराधिक हिसाबबाट उनीहरूले पैसा कमाउने काम छोडेर अनि मसँग किन फेरि त्यस्तो काममा अल्झेर समय बर्बाद गर्छन् र गर्दैनन् उनीहरू। उनीहरू किन लुट्नुको निमित्त, यो देशलाई तहस नहस बनाउनको निमित्त। एउटा कुरा के हुन्छ भन्नाले हामी इतिहासदेखि नै हामी अलिकति त्यस्तै परिवेशमा हुर्किएको जस्तो देखियो कि विभिन्न किसिम विभिन्न ऐतिहासिक परिवेशबाट पनि हामी यो समयसम्म आउन्जेलसम्म पनि हामी कहीँ न कतैबाट छिमेकी मुलुकबाट अथवा कुनै पनि मुलुकहरू अथवा हामी अरू तेस्रो मुलुकहरूबाट सञ्चालित जस्ता भयौँ। हामी यहाँका नेताहरू त्यो सञ्चालित भए, हामी भयौँ भन्ने होइन, जो हामी मध्येको त म पनि परेँ, तर उहाँहरू नेताहरू त्यो सञ्चालित भए। किन भन्नाले यहाँ विभिन्न किसिमका आफ्नो पार्टीलाई कसरी फाइदा हुन्छ, यिनीहरूका आफ्नै बैङ्क छन्, पार्टीहरूका आफ्नै किसिमका हस्पिटल छन्, आफ्नै किसिमका कलेज छन्, आफ्नै नाम पनि आफै राखेका छन्, कोही मदन भण्डारी कलेज, कोही बिपीको, यो कसैको राख्नु पर्दैन कि। नेपाली जनताको रगतबाट स्थापित भएका चिजहरूमा यी नेताहरूको नाम राख्नुपर्ने के जरुरी? मदन भण्डारीकै नाम मदन भण्डारी मार्ग भनेर किन राख्नु पर्यो? के जरुरी छ? छैन नि। उहाँहरूले के गर्नु पर्यो देशको, यो देशको निमित्त दुई चारवटा भाषण गर्न बित्तिकै उहाँहरूका नाम सडकका नामहरू रहने, अनि त्यहाँपछि बिपी कोइराला मेमोरियल ट्रस्ट के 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 अब थुप्रै किसिमका ऊ हुने, अनि यसैमा भ्रष्टाचार गर्ने, यसैमा बजेट खनाइदिने सबै किन राख्नु पर्यो? बिपीको हुन् के गरे बिपीले नेपालका निमित्त? मदन भण्डारीले के गरे नेपालका निमित्त? बरु राख्नुपर्छ भने महेन्द्रको र पृथ्वीनारायण शाहको राख्दा ठिक छ।
उहाँहरूले देशको निमित्त एउटा के भन्छ हिजो एकीकरण नगरिदिएको भए, सायद पृथ्वीनारायण शाहले एकीकरण नगरिदिएको भए आज म नेपाली भन्न मैले पाउँदैन थिएँ, म हिमाल प्रदेशको नागरिक हुन्थेँ, म भारतको। आज महेन्द्रले यो औद्योगिक क्षेत्रहरू स्थापना नगरिदिएको भएर यी बाटाघाटाहरूलाई त्यस बेलै तपाईँको एउटा मार्गचित्र नबनाइदिएको भए आज म यो बाटोमा हिँड्न पाउने थिइनँ। दुईटाको राख्नुपर्छ, एउटा श्री 5 पृथ्वीनारायण शाह, एउटा के हो त भन्नाले महेन्द्रको बाहेक अरू कसैले पनि केही गरेनन्। सबै यिनीहरू त के हुन् भन्नाले जोकर हुन् जस्तो मलाई लाग्छ। यिनीहरू नेता होइनन्, नेताको श्रेणीमा हामीले राखिदियौँ, नेपाली जनताले बनाइदिए त्यत्तिकै नेता को हो यहाँ देश? यसले यो देशमा कसले गर्यो, कसले के गरेको छ? आज त्यत्रा उद्योग धन्दा बेच्ने बीपीको के भन्छ नेतृत्वमा गठन भएको काङ्ग्रेसले त्यत्रो उद्योग धन्दाहरू बेचेर आज नेपालीहरू हामी सबै बाहिर विदेशमा जानुपर्ने बाध्यता बनाउने बीपीको नाम राखेर विभिन्न किसिमका हस्पिटलहरू विभिन्न हाम्रो ढुकुटीबाट बनेका चिजहरूमा उहाँहरूको नाम समावेश भएको छ। मदन भण्डारी कलेज, मदन भण्डारी मार्ग, मदन भण्डारीले के गरेर के उहाँको योगदान छ? योगदान कसैको पनि छैन यहाँ। यी त के हुन् भन्नाले देशलाई कसरी लुट्न सकिन्छ र देशलाई भारतको पोल्टोमा कसरी हाल्न सकिन्छ त्यो उसमा मात्रै छन्। त्यो भएको कारणले म धेरै कुराहरूमा यो अवस्थामा छु।
अन्तमा एज अ होल तपाईँ अब सामाजिक अभियन्ता भएर होइन, अनि त्यस पछाडि एउटा नेतृत्व गर्ने नेत्री भएर, एउटा नेता भए जस्तो भएर काम गरिराख्दाखेरि अब आम जनतालाई चाहिँ के भन्नुहुन्छ?
आम जनताहरूलाई के छ भने आम जनताहरू सुध्रिनु पऱ्यो। सबभन्दा पहिला आम जनता सुध्रेन भने केही पनि हुनेवाला छैन। हाम्रा फटाहरू हुन्, यिनीहरू चोर हुन्, यी डाँका हुन्, यिनीहरूले देश बिगार्छन्, यी देश बर्बाद गर्छन्, यिनीहरूले विभिन्न किसिमका काण्ड रच्छन्, यिनीहरूले यति काण्ड निम्त्याउँछन्, भ्रष्ट के भन्छ यो भुटानी शरणार्थी बनाउँछन् नेपालीलाई, यो के भन्छ लाउडा काण्ड यिनीहरूले घटाउँछन्, एनसिएल काण्ड घटाउँछन्, यिनीहरूले गिरिबन्धु टी स्टेट घटाउँछन्, यिनीहरूले ललिता काण्ड घटाउँछन्। यो सबै काण्डहरू काण्डै काण्ड बनाएर नेपाललाई काण्डको देश बनाउँछन् भन्ने जान्दा जान्दै उहाँहरूलाई मत हाल्ने, उहाँहरूको पछाडि लाग्ने, उहाँहरूको कार्यकर्ता हुने, उहाँहरूका झोले खोलेर नबोले हुने, उहाँहरूलाई सलामी मलामी र गुलामी गर्ने यी व्यक्तिहरूलाई म के भन्छु भन्नाले आजदेखि तपाईँहरूले देशको एउटा देशलाई घात गर्ने काम जुन गर्नुभएको छ उहाँहरूलाई साथ दिएर त्यो छोड्नुहोस् र मृत्युदण्डको कानुन बनाउनुपर्छ अपराधीहरूलाई। मृत्युदण्डको कानुन बनाउने व्यक्ति भन्नाले आवाज उठाउने अभियन्ता सिद्धार्थ अधिकारी हो, यसको पछि लाग्नुपर्छ भन्ने भावनामा ओतप्रोत भएर आउनुहोस् न। भोलि यो देश त त्यत्तिकै बन्छ, 5 वर्षमा सबै देश कायापलट भएर बन्छ। हामीले हाम्रो बनाउनु केही छैन, प्राकृतिक छटाले हामीलाई एकदम भरिपूर्ण बनाइदिएको छ। हामी सबैभन्दा विश्वको सबैभन्दा अग्लो देशको मानिस छौँ हामी सबैभन्दा शिर, हामी नेपाल सबैभन्दा विश्वमा सबैभन्दा शिर भएको देश हो, सबैभन्दा शान्तिको स्थापना गर्ने गौतम बुद्ध जन्मेको देश हो। हामी यति राम्रो देशमा जन्मेका छौँ, हामीले धेरै बनाउनु छैन, थोरै विकास गऱ्यो भने हामीलाई त्यो अहिले त बिगारे मात्रै, विकास गरेका छैनन् कि बिगारे, यसलाई बिगार्नु पर्दैन। यथास्थितिमा नेपाललाई राखेर नेपाललाई अगाडि लैजाने हो भने हामीलाई युरोप, अमेरिका, अरू अरू मुलुकहरू, चाइना, अरू अरू जुन विकसित बनाइएको छ, जो भौतिक विकास भएको छ, त्यो धेरै गर्नै पर्दैन, त्यत्तिकै विकास हुन्छ हाम्रो। हाम्रो यति राम्रो देशलाई नबिगार्नको निमित्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई र विदेशमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध के गर्दछु त भन्नाले यस्ता आपराधिक क्रियाकलापमा संलग्न भएका पार्टीहरू, व्यक्तिहरूको पछाडि लागेर उहाँहरूलाई मत दिएर उहाँहरूलाई विजय नगराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
प्रभाव टेलिभिजन,